हेलो एभ्रिवान, आज चाहिँ म एउटा रेसिपी लिएर आएको छु हजुरहरूको माझ। अब यो रेसिपी चाहिँ के होला भन्नको लागि चाहिँ हजुरले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू। सो साथीहरू, अब चाहिँ म आफ्नो रेसिपीतिर लागेँ है त, ढिला नगरिकन। अनि यो चाहिँ मैले धुइधाइ गरेर रेडी गरेर राखेको यो चाहिँ फिस एग है, अन्डा, माछाको अन्डा। अनि मैले चाहिँ धोएर रेडी गरेँ। अनि त्यसकोमा मिसाउनको लागि चाहिँ खोर्सानी, प्याज चाहिँ चप गरेँ मैले। अनि त्यस पछाडि यो चाहिँ अब मिसाउन लागेँ यसलाई चाहिँ म। अनि आफ्नो इच्छा अनुसार हो है, तपाईँहरूलाई अब कति मिसाउने हो, के के मिसाउने हो। म चाहिँ यस्तै सादा पकाउँछु है साथीहरू। अनि यसरी सब मिसाएँ। अनि आवश्यकता अनुसार बेसार, अनि आवश्यकता अनुसार नुन, अनि हजुरहरूसँग जति छ सामान त्यो अनुसारको नुन बेसारहरू मिसाउने हो। अनि त्यस पछाडि मसला, गरम मसला थोरै, जिरा धनियाँको धुलो, गरम मसलाहरू मिक्स गरेँ साथीहरू मैले यसरी। अनि मैले मिक्स गरिसकेँ यसरी। अनि मैले हातले मजाले मिच्नुपर्छ है साथीहरू। अनि त्यही भएर यता चाहिँ कराई तताएँ। कराई ततिसकेपछि चाहिँ पाँच फोरन, अब हजुरलाई जे पड्काउनु मन छ त्यही मसला पड्काउने। मैले चाहिँ पाँच फोरन लिएको छु। अनि त्यस पछाडि मजाले यो भएपछि यो मिक्स गरेको प्याजहरू मिक्स गरेको, मसलाहरू मिक्स गरेको माछाको अन्डालाई चाहिँ लगाएर मजाले चलाउने, मजाले चलाउने है। नभए चाहिँ मजाले चलाएन भने टाँसिन्छ एकै ठाउँमा, त्यही भएर चाहिँ मजाले चलाउने। अनि अलिकति त्यस पछाडि अलिक पाकेपछि चाहिँ मैले टमाटर पनि एड गरेँ। अनि त्यस पछाडि टमाटरलाई मजाले एड गर्ने हो। हजुरहरूले अब जस्तो खान मन लाग्छ त्यस्तो, ग्रेभी खानु मन लाग्छ भने ग्रेभी बनाउने। मलाई चाहिँ सुक्खा फ्राई खान मन लागेको थियो, अनि त्यस्तै बनाएँ साथीहरू। अनि यसरी चाहिँ ब्राउन टाइपको भएपछि चाहिँ खानाको लागि रेडी भयो साथीहरू, तातो तातो। यो चाहिँ हजुरहरू चिउरासँग जेसँग पनि खान सकिन्छ, खानासँग, भुजाहरूसँग, रोटीसँग, जेसँग पनि खान सकिन्छ। अनि आफ्नो आवश्यकता अनुसार अब हजुरहरूलाई चाहिँ ग्रेभी खानु मन हुन्छ कि सुक्खा, त्यसरी बनाउने हो। धन्यवाद। सो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो मेरो रेसिपी? र नयाँ साथीहरू हुनुहुन्छ भने subscribe my channel. Okay, good bye.